तपाईले देखिरहेको दृश्य नेपालगञ्जका विभिन्न चोक चौराहाको हो। खास गरी व्यस्त सुर्खेत रोडमा ट्राफिकको अवस्था प्राय तपाई नेपालगञ्जवासीलाई त थाहा नै छ। दैनिक नेपालगञ्जले नेपालगञ्जको ट्राफिक समस्यालाई लिएर पटक पटक आफ्ना तथ्यहरू उजागर गर्दै आएको छ र भन्दै आएको छ यसका सुधारका लागि गरिनुपर्ने नियामक निकायको जिम्मेवारी र दायित्व। हामी निरन्तर खबरदारी मात्रै गरिरहेका छैनौँ, निगरानी पनि गरिरहेका छौँ र भनिरहेका छौँ सडक दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतना र ट्राफिक परिचालनको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। आवश्यक जनशक्ति अभावमा थलो परेको ट्राफिक जनशक्ति र नियतमै खोट भएका ट्राफिक प्रहरीका कारणले नेपालगञ्जको ट्राफिक व्यवस्थापनमा समस्या हुँदै गरेको पटक पटक हामीले उजागर गरि नै रहेका छौँ। यी दुवै कुराको समाधान उत्तिकै खाँचो छ। आवश्यक जनशक्तिको पदस्थापन र नियत नै खराब हुनेलाई कारबाहीको अवस्था। यो दुवै पक्षबाट हुनुपर्ने दायित्व राज्यको नियामक निकायबाट आवश्यक छ भने ट्राफिक सचेतनाका लागि स्वयं नागरिक र नागरिक तहका जिम्मेवार संस्थाहरूले खेल्नुपर्ने भूमिका महत्त्वपूर्ण छ। अहिले चोक चोकमा देखिएका यी ट्राफिक जनशक्ति भोलिका लागि आवश्यक पदस्थापनका लागि प्रयोग हुने नै छन्। तालिममा आएका प्रशिक्षार्थीहरूलाई नेपाल प्रहरीको तालिम केन्द्रले यसरी प्रयोगात्मक तालिमका लागि नेपालगञ्जका चोक चौराहामा परिचालन गरेको हो। दैनिक नेपालगञ्जको रिपोर्ट।
दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।